हजुर।
हजुरले मजाले चिनिदिनु न, मेरो समस्या बुझिदिनु न, म धेरै पीडामा छु कि।
दाइ हेर्नुहोस्,
तपाईँले मेरो यति समस्या यसो गरिदिनु न बहिनी, सुन्नु न।
हजुर भन्नु न।
हजुरलाई म 3 लाख रुपियाँ जसरी पनि हातमा पारिदिन्छु। हजुरले उसलाई 2 लाख दिएर बरु 1 लाख रुपियाँ हजुरहरूले यताउति गर्नु, सटल गरिदिनुहोस् न, यो समस्याबाट हामीलाई मुक्त गरिदिनु न। भोलि मुद्दा हालेपछि त म जेल जानुपर्छ त बहिनी। हजुरको मैले ठुलो आश लिएर हजुरलाई मैले कल गरेको थिएँ, प्लिज
दाइ सुन्नुहोस् दाइ, सुन्नुहोस्, यो पैसाको कुरा चाहिँ मसँग नगर्नुहोस् होइन। तपाईँले गल्ती गर्नुभएको छ भने हजुरमाथि निबेदन पऱ्यो भने जुनसुकै तरिकाबाट पनि तपाईँले सजाय पाउनुहुन्छ, गल्ती गर्नुभएको छ भने होइन। मलाई पैसा दिने यस्तो कुरा नगर्नुहोस्, मलाई चाहिँदैन त्यसरी।
प्लिज बहिनी त्यसो नभनिदिनु न, मेरो लागि एकचोटि एकचोटि मद्दत गर्ने मान्छे होइन भनेर।
यदि कल गर्नुभयो भने चाहिँ म पुलिस केस गरिदिन्छु।
Adimchautari.com।
नमस्ते, म बलराम दियाली आदिम चौतारीबाट र अहिले एउटा सानो प्र्याङ्क गर्न गइरहेको छौँ। हाम्रो कलाकार रेजिना बहिनी, रेजिना मगराती, उहाँ चाहिँ धेरैवटा म्युजिक भिडियो पनि हाम्रो आदिम चौतारीमा खेलिसक्नु भएको छ। उहाँलाई प्र्याङ्क गर्न गइरहेको छु, सबैजनाले हेरेर इन्जोय गरिदिनु होला। त्यसै गरी हाम्रो रेजिना बहिनी अहिले जिल्ला उदयपुर अदालतमा चाहिँ अहिले तत्काल कार्यरत काम गर्दै हुनुहुन्छ। उहाँ बहिनीमाथि चाहिँ म प्र्याङ्क गर्न गइरहेको छु। त्यसै गरी सबैजनाले हेरेर प्रतिक्रिया पनि दिनुहोला। उहाँ बहिनीलाई चाहिँ प्र्याङ्क गर्न गइरहेको छु। ल मैले फोन लाएँ। हेलो,
हेलो,
नमस्ते हजुर,
नमस्ते।
सुन्नु न,
हजुर,
म अलिकति समस्यामा परेर हजुरलाई फोन गरेको थिएँ।
को बोल्नुभएको हो र हजुर?
हजुर अहिले उदयपुर जिल्ला उदयपुरको चाहिँ हाम्रो अदालतको बहिनी बोल्नु भएको होइन?
हजुर,
त्यही त, सुन्नु न, म अलिकति समस्यामा परेँ अनि के गरौँ त यो समस्याको समाधान? हजुरको नम्बर मैले यसो असारीबाट मैले मागेको थिएँ।
सायद अहिले गाईघाटमै हुनुहुन्छ होला।
मेरो केसको बारेमा के गर्न सकिन्छ होला?
हजुर, के केस हो, के भन्नुभएको?
हजुरले को भन्नुभएको? म चाहिँ रियल बोल्दैछु हजुरसँग। यहाँ मेरो समस्या परेर पो फोन गरेको त हजुरलाई।
के समस्या पर्यो भन्नुहोस् त।
मेरो के भयो भने म साउनेबाट आउँदै थिएँ बाइकमा होइन, अनि एकजना लेडिजले चाहिँ मलाई पनि लिफ्ट दिनु पऱ्यो गाईघाटसम्म भन्नुभयो होइन।
हजुर हजुर
अनि त्यहाँसम्म हुन्छ नि त भनेर लिएर आएँ। आएपछि ठ्याक्कै 54मा रोक्नु भन्नुभयो, रोकेँ। चटपटे खाऊँ भन्नुभयो, चटपटे खाइयो होइन।
हजुर,
अनि त्यसपछि चाहिँ उहाँले ममाथि ब्लेम लगाइरहेको छ क्या अहिले।
कहाँको हुनुहुन्छ उहाँ, चिन्नुहुन्छ हजुर?
एकदम एकदम म चिन्छु भन्दा पनि नचिन्ने भएर त नि।
अहिले हजुर गाईघाटमै हुनुहुन्छ होइन?
हजुर म अहिले गाईघाटमै छु। अनि उहाँले चाहिँ मलाई 5 लाखको डिमान्ड गरिराख्नु भएको छ क्या।
ए सुन्नुहोस् सुन्नुहोस्, यदि हजुर गाईघाटमा हुनुहुन्छ भने टाइम निकालेर 5 मिनटको टाइम निकालेर भए पनि यहाँ जिल्ला अदालतमा आउनुहोस् न त।
के सुन्नु न, म आउन त आउँछु कि अब के गर्दा चाहिँ हुन्छ त त्यो तपाईँले भन्नु न त।
भन्नुहोस् न।
म त्यहीँ आएर कुरा गर्नुपर्छ कि अथवा त्यो कसरी मिलाउन सकिन्छ? त्यहाँ नगइकन यतै यतै बाहिर मिलाउन सकिँदैन होला?
डाइरेक्ट मिलाउन त अब यस्तो हो, उहाँले हजुरलाई मतलब रेप केस लाउनु भयो, मतलब त्यस्तो गर्नुभएको छ भनेदेखि हजुर एकचोटि यहाँ आउनुहोस्। तर फेरि अब उहाँले यहाँ केस हाल्नुभएको छ कि छैन, तर जहाँसम्म लाग्छ मलाई हजुर छिमेकी मान्छे हुनुहुन्छ, सायद नहुन पनि सक्छ, यो कुरा साँच्चैको पनि हुनसक्छ होइन। तपाईँ यदि मिल्छ भने बाहिर गएर किन मिलाउनु, यसरी मिलाउनु पनि हुँदैन। यदि अब कुनैमा अब हजुरले भन्नुभएको कुरा साँचो हुन्छ भन्ने पनि छैन, त्यही पनि हजुर एकचोटि यहाँ टाइम मिल्छ भने अदालतमा 5 मिनटको लागि भए पनि अलिक टाइम निकालेर आउनुहोस् न, यसो कुरा गरौँ न त हजुरसँग। लागेको चाहिँ होला मलाई, सायद हुन मतलब सिरियसली साँच्चैको हुन पनि सक्छ होइन, सायद होला पनि हुन्छ।
त्यही भएर त मैले हजुरको नम्बर चाहिँ असारीबाट मागेर मैले हजुरलाई कल गरेको, ताकि म समस्यामा छु, मेरो समस्याको समाधान गरिदिनु होला भनेर। तपाईँ
हजुर।
मेरो समस्याको समाधान गरिदिनुहुन्छ होला भनेर फोन गरेको थिएँ होइन। सुन्नु न, उहाँले चाहिँ के भनिराख्नु भएको छ, अहिले मलाई 5 लाख रुपियाँ दिनैपर्छ भन्ने कुरा गरिराख्नु भएको छ, नभए म मुद्दा दर्ता गर्छु भन्ने कुरा छ।
त्यस्तो तपाईँले गर्नुभयो भने तपाईँ आफै दोषी ठहरिनुहुन्छ होइन। यदि तपाईँले गल्ती गर्नुभएको छैन भनेदेखि तपाईँ जुन हिसाबले पनि निर्दोष साबित हुन सक्नुहुन्छ। उहाँले पैसा माग्ने बित्तिकै तपाईँले साटाछुटुक बाहिर दिनुभयो भने पछि फेरि उहाँले केस हाल्नुभयो भने फेरि तपाईँलाई गाह्रो हुन्छ होइन। त्यही भएर फर्स्टमा त्यस्तो पैसाहरू चाहिँ दिने काम भनौँ न त्यस्तो चाहिँ नगर्नुहोस् होइन। यदि तपाईँ सही हुनुहुन्छ भनेदेखि, राम्रो हुनुहुन्छ भनेदेखि, तपाईँले गल्ती गर्नु भएको छैन भने तपाईँ नडराउनु होइन।
हजुर, हजुर।
त्यही त बसेर एकछिन कुरा गरौँ भनेर हजुरलाई मैले बोलाएको। अब हजुर पनि अब टाइम बाहिर बाहिर मिलाउँदा हुँदैन भन्नुहुन्छ, त्यसरी मिलाउँदाखेरि त अलिक नराम्रै हुन्छ। भरसक हजुर यहीँ आएर यसो अलिक भनौँ न, म त यहाँ अदालतको अधिवक्ता पनि होइन, म त यहाँको सहायक कर्मचारी पनि होइन, यसो लेखापढी गर्ने मान्छे हो होइन। त्यही पनि तपाईँ यहाँ आउनुभएको भए यसो अरूसँग पनि बुझ्ने अवसर पाउनुहुन्थ्यो। धेरैजना हुनुहुन्छ मभन्दा अग्रज व्यक्तिहरू, उहाँहरूबाट पनि धेरै कुराहरू अब हजुरले पनि सुरुमै भनिसकेपछि त थाहा हुन्थ्यो, त्यही भएर बोलाएको थिएँ मैले चाहिँ। केही छैन हजुर, गाईघाटमा हुनुहुन्छ भने अलिक टाइम निकालेर आउनुहोस् न त है।
म अदालतमा आउन सक्दिनँ। सुन्नु न हजुर।
हजुर।
हजुरसँग म बाहिरै भेटेर कुरा गर्छु होइन। भर्सक के छ भनेदेखिको अलिकति गल्ती भइ नै गयो होइन। उहाँले चाहिँ 5 लाख भनिराख्नु भएको छ, भर्सक यसो 1-1.5 लाखमा मिलाउन पाएदेखिको सजिलो हुन्थ्यो। हजुरले यसो कुरा गरिदिनु न, किन अदालतमै लानु भन्ने कुरा हो क्या मेरो।
नो नो नो, यदि हजुरले गल्ती गर्नु भएको छ भने त मलाई यस्तो कुरामा नपार्नुहोस्। हेर्नुहोस्, मतलब उहाँले अब कहाँ पैसा माग्ने बित्तिकै तपाईँले दिन खोज्नु भएको त नि, अनि तपाईँले के गल्ती गर्नुभएको छ, गल्ती काम गर्नुभएको छ भने चाहिँ हजुरले अब
यस्तो क्या हजुर, सुन्नु न, उहाँ के छ भने अलिकति पैसाको लागि नै म माथि लागि परिराख्नु भएको छ, त्यही भएर त्यत्रो 5-5 लाख त धेरै भयो नि त। त्यही भएर हजुरले यसो मिलाइदिनु पऱ्यो क्या। अब जे भए पनि हजुर त कानुन विद्या पढेको मान्छे।
होइन, सुन्नुहोस् पहिला मेरो कुरा। यदि मतलब तपाईँले गल्ती गर्नु भएको छैन भने त पैसा चाहिँ दिन किन रेडी भइराख्नु भएको छ? म यही कुरामा अलिक कन्फ्युज भइरहेको छु।
त्यो दिनँ भने त अनि सिधै उसले निवेदन हालिदियो भने त म त अनि 10 वर्ष जेल जानुपर्छ नि त हजुर, त्यही भएर पो त।
नो नो नो, तपाईँ यदि सही हुनुहुन्छ भनेदेखि अब कहाँ उसले केस हाल्ने बित्तिकै तपाईँले सजाय पाउनुहुन्छ भन्ने होइन नि त। तपाईँ यदि निर्दोष हुनुहुन्छ भने त उहाँले केस हाले पनि जे जे गरे पनि तपाईँ लास्टमा सही
म अब सुन्नु, म हजुरलाई सिधा सिधा कुरा भन्छु है त। अब हजुरले मजाले सुनिदिनु त, सुन्नु है।
हजुर।
गल्ती मबाट भएकै हो, त्यही भएर हजुरलाई मैले भनेको क्या। मैले हजुरलाई अघि भन्न सकिनँ होइन, तर अब मैले भन्नै पर्छ हजुरलाई, गल्ती मबाट भएकै छ। भोलि डिएनए चेक भयो भनेदेखिको सिधै म त 10 वर्ष जेल खाँदिन्छु नि त। त्यही भएर हजुरले मिलाइदिनु पऱ्यो, त्यहाँसम्म कुरा जानु भएन भन्न खोजेको क्या मैले।
ओ सरी, मलाई माफ गरिदिनु होला। यदि हजुरको गल्ती छ भने म हजुरलाई केही सहयोग गर्न पनि सक्दिनँ। र यदि तपाईँ उहाँले मतलब हजुरले अब त्यस्तो म यस्तो काममा त्यसरी मलाई नभन्नु पनि होइन। अब तपाईँले मलाई चाहिँ लाग्यो हजुर अब निर्दोष हुनुहुन्छ, तपाईँ हाम्रो त्यसरी एउटा केटी मान्छेले पैसाको लागि त्यतिकै झुटो केस लाउन खोजेको छ भन्यो भने चाहिँ मैले सहयोग गर्छु भनेर सोचिरहेको थिएँ। तर यदि हजुरकै गल्ती छ भने त म तपाईँलाई केही सहयोग गर्न पनि सक्दिनँ। केही नराम्रो अब जे जस्तो उहाँले निवेदन हाल्नुभयो भने त उहाँले अब ऊ इन्साफ पाउनुहुन्छ नि त। तपाईँको गल्ती छ भने त तपाईँले कानुन बमोजिम सजाय पाउनै पर्छ नि।
प्लिज बहिनी, मलाई सहयोग गर्नु पर्यो हजुरले।
दाइ सरी होला, मलाई माफ गरिदिनु होला।
फोनै काटिदियो। अहिले भर्खरै तपाईँहरूलाई सुनाइसकेँ, हाम्रो रेजिना बहिनी चाहिँ एकदमै महिलाको लागि अथवा पुरुषको लागि जो अन्यायमा परेछ उसलाई चाहिँ न्याय दिने पक्षमा चाहिँ एकदम बोल्नुहुन्छ भन्ने कुरा अहिले भर्खर तपाईँहरूलाई प्रुभ गराइसकेको छु। र हो, यदि छोरी मान्छेले छोरामाथि अन्याय गरेछ भने त्यो छोरी मान्छेले छोरी मान्छेलाई पनि कारवाही गर्नुपर्छ भन्ने चाहिँ अहिले उहाँले प्रुभ गर्नुभयो। किनभने उहाँलाई मैले पैसाको पनि हल्का लालच पनि देखाएँ, तर उहाँ त्यो प्रति पनि म यो गलत तपाईँ हुनुहुन्छ भने तपाईँको कुरामा सुन्दै सुन्दिनँ, तपाईँले चाहिँ कारवाही भोग्नै पर्छ भन्ने कुरा गर्नुभएको छ। फेरि म एकचोटि उहाँलाई कल गर्छु, उठाउनुहुन्छ कि हुन्न है त। उठाउँदैन तर।
एनपिएल अफिसियल एन्थमको PRBT activate गर्न 17211 डायल गर्नुहोस्।
30 दिनको लागि मात्र रु 1 30।
हेलो।
बहिनी।
हजुर।
हजुरले मजाले चिनिदिनु न, मेरो समस्या बुझिदिनु न, म धेरै पीडामा छु कि।
दाइ हेर्नुहोस्,
तपाईँले मेरो यति समस्या यसो गरिदिनु न बहिनी, सुन्नु न।
हजुर, भन्नु न।
हजुरलाई म 3 लाख रुपियाँ जसरी पनि हातमा पारिदिन्छु। हजुरले उसलाई 2 लाख दिएर बरु 1 लाख रुपियाँ हजुरहरूले यताउति गर्नु, सटल गरिदिनुहोस् न, यो समस्याबाट मलाई मुक्त गरिदिनु न। भोलि मुद्दा हालेपछि त म जेल जानुपर्छ त बहिनी। हजुरको मैले ठुलो आश लिएर हजुरलाई मैले कल गरेको थिएँ, प्लिज।
सुन्नुहोस्, यो पैसाको कुरा चाहिँ मसँग नगर्नुहोस् होइन। तपाईँले गल्ती गर्नुभएको छ भने हजुरमाथि निवेदन पऱ्यो भने जुनसुकै तरिकाबाट पनि तपाईँले सजाय पाउनुहुन्छ, गल्ती गर्नुभएको छ भने होइन। मलाई
प्लिज बहिनी, त्यसो नभनिदिनु न, मेरो लागि एकचोटि मेरो लागि मात्रै यति गरिदिनु न हजुर।
मलाई चाहिँदैन।
एकचोटि हजुरले गर्दाखेरिमा हुन्छ। हजुरले अलिक ठुलोबाट चिन्न जानेको मान्छेहरूलाई यसो सोर्स आएर त्यति कुरा मिलाइदिनु पऱ्यो बहिनी, प्लिज। म एकदम टेन्सनमा छु कि म सुसाइड गरेर मर्छु अब। म त्योभन्दा मेरो केही विकल्प छैन।
हेर्नुहोस् दाइ, सुन्नुहोस् पहिला मेरो कुरा। तपाईँले गल्ती गर्नुभएको छ भने तपाईँले त जुनसुकै तरिकाबाट पनि सजाय पाउनै पर्छ। उहाँले निवेदन हाल्नु भएन भने पनि को मान्छे चिने, मतलब चिनेकै हुनुहुन्छ भने मैले थाहा पाएँ भने, अब एउटा महिला भएर म महिलाले त्यति धेरै मतलब त्यो पीडा त्यस्तो भएको छ भनेदेखि अनि उसलाई त म जसरी भए पनि उसले हाल्नु भएन भने पनि उसलाई सायद मतलब कुराहरू बुझाएर हाल्न लाउँथ्यो होला सायद होइन। तर म चिन्दिनँ को मान्छे हो, कहाँ को केटी हो होइन। अब तपाईँले गल्ती गर्नुभयो, तपाईँले जुनसुकै तरिकाबाट पनि सजाय पाउनुहुन्छ। म तपाईँलाई के सहयोग गर्न पनि सक्दिनँ, मलाई माफ गरिदिनु होला, सरी।
प्लिज प्लिज, मेरो एकछिन कुरा सुनिदिनु न दिदी बहिनी। छिट्टै फोन काट्थेँ।
एकदम एकदम यतिको भनौँ न होइन, इमान्दारिता तपाईँले महिलाहरूको लागि एउटा देखाउने जुन छ, हामी आदिम कला केन्द्रसँग जोडिएका बहिनी हुनुहुन्छ।
अनि
एकदम नै मलाई त लाग्छ एउटा नारीमा हुनुपर्ने गुण, खुबी र एउटा प्राउड चाहिँ हामीलाई पनि गर्व फिल चाहिँ भइरहेको छ कि एउटा आदिम कला केन्द्रकी बहिनी रेजिना पनि हामीसँग छन् है, यस्ता इमान्दार व्यक्तित्वहरू पनि देखियो।
खुबी त्यो हो, एकदम
के लाग्यो बलरामजी?
मलाई चाहिँ एकदमै जे होस् हाम्रो पाठशालामा यतिको नारी छ भन्ने कुरा आज हामीले यहीँबाट अहिले यही संवादबाट हामीले थाहा पायौँ।
थाहा पाउनुभयो यहाँले। ल ठिक छ, ठिक छ, ठिक छ। उहाँसँग अब चाहिँ हामी डाइरेक्ट जान्छौँ।
अब चाहिँ माफी नै माग्छौँ। अब
मागेर अनि त्यसपछि उहाँलाई सबै कुरा खुलस्त हुन्छ।
ल, फोन उठाउनुहुन्न जस्तो लागिरहेको छ, त्यो पनि म ट्राई गरेँ।
अर्को नम्बर पनि
एनपिएल अफिसियल एन्थमको PRBT activate गर्न 17211 डायल गर्नुहोस्। 30 दिनको लागि
सायद अब फोन उठ्दैन होला, उठेन।
है ठिक छ, हामी अर्को नम्बर प्रयोग गर्छौँ है त। उहाँसँग माफ त माग्नै पर्यो।
उहाँसँग माफ माग्नै पर्छ हामीले, किनभने उहाँ अब भनेपछि पैसा यताउति दिन्छु भनेर नमान्ने रहेछ क्या। 3 लाखको प्रमाणपत्र देखाउँदा पनि उहाँले चाहिँ सिधै भन्नुभयो कि हुँदैन, यो मबाट हुँदै हुँदैन, तपाईँ दोषी हुनुहुन्छ भने तपाईँले कारवाही भोग्नै पर्छ। सिधै हाम्रै पाठशालाको मगराती बहिनी हुनुहुन्छ क्या। जस
फोन उतैबाट आएको?
97को लाइन उसैको हो।
होइन, कसैको हुनसक्छ, तर फेरि तपाईँले फोन गर्नु अब रेजिनाजीलाई।
सिधै दिउँ कि अझै हतार जाओस् जाओस्।
बहिनी मलाई चिन्नुभयो
हजुर।
बहिनी मलाई चिन्नुभयो?
हजुर।
चिन्नुभयो नि मलाई?
नै, को बोल्नुभएको भन्नु त?
मैले अघि हजुरलाई फोन गरेको थिएँ नि।
ए हजुर, नाम भन्नु त साँच्चै हजुर के?
सोमबहादुर दनुवार हो मेरो नाम हजुर। त्यही भएर त मैले यहाँ असारी मेरो घर हो, तपाईँ चिन्नुहुन्छ।
तर म त असारीको मान्छे कसैले पनि चिन्दिनँ हजुर।
जे हो पनि हजुरलाई मैले चिनेको छु। हजुरले के गर्नुहुन्छ यति केस मिलाइदिनुहुन्न?
सरी, दाइ, हेर्नुहोस्, मलाई यो विषयमा मसँग कुरै नगर्नु होला। हजुरले निवेदन
सुन्नु न, यो कुरा रात गयो अगरात पलायो हुन्छ होइन बहिनी? सुन्नु न, मेरो कुरा पहिला ध्यान दिएर सुन्नु न। हजुरले फोन नकाटिदिनुहोस् न, हजुर त न्यायालयमा बसेको मान्छे हो नि त। यदि मलाई कुनै सुझाव तपाईँले दिँदाखेरिमा यदि म बच्छु भनेदेखिको जेल जानबाट बच्छु भने मलाई त्यो सुझाव दिनु न भन्न खोजेको हजुरलाई। फोन नकाटिदिनुहोस् है प्लिज। फोन काटिदिनु भयो भने म बुझ्छु तपाईँ मद्दत गर्ने मान्छे होइन भनेर।
म पुलिस केस गरिदिन्छु। मलाई थाहा थियो।
सरी है बहिनी, ल प्र्याङ्कमै थियौ, प्र्याङ्कमै थियौ तिमी।
मलाई त्यस्तो लागिरहेको थियो क्या दाइ।
शङ्का लागिरहेको थियो। अनि बिचमा चाहिँ किन अघि भइरहेको, को हो म भनौँ त ल?
बलराम दाइ नि हजुर।
हो, अनि किन बिचमा फोन काटै काटै गर्नुभयो तपाईँले?
अनि म त के हो के होइन अलिअलि कन्फ्युज कन्फ्युज भएको थियो, फेरि होइन होइन जस्तो लागिरहेको थियो कि दाइ।
ल ठिक छ, नरिसाउनु होला है।
ए हुन्छ दाइ, रिसाएको छु।
यो के छ, यो हाल्न मिल्छ नि हामीले होइन?
ला दाइ, ला सबै रेकर्ड भइरहेको छ।
एकदम एकदम, हामी रेकर्डमै छौँ हजुर, क्यामेरामै हुनुहुन्छ अहिले।
ला।
प्र्याङ्क हो।
राम्रो कुरा छ त।
राम्रो कुरा छ त, बहिनीको राम्रो कुराहरू आएको छ त। मैले 3 लाखको प्रमाण देखाउँदा पनि तपाईँले चाहिँ हुँदै हुँदैन, अन्तिममा गएर म आफै बाध्य भयो भने तपाईँलाई हाल्छु भन्नुभयो नि, त्यसपछि मलाई हाँस उठेको होइन। तपाईँलाई चाहिँ एकछिन कन्फ्युज पार्ने सोचमा थिएँ। ठिकै छ, हालिदिन्छौँ है त हामी भिडियो।
हुन्छ त।
अनि सुन्नु न।
हजुर दाइ।
अब